खस्यो क्या मुला?
गोजीको
टेन्ट कसरी भिज्यो क्या? केही
म केही बोल्दिनँ, म केही बोल्दिनँ क्या।
अब यसो चर्पी जाउँ, यहाँ त चर्पी नि दामी छ। रहेछ आर्मीको हेलिकप्टर, पैसा तिरेर होला भित्र के हो। फ्लेक्स भन्ने कि केले जितेको अरे, ऊ त्यसले स्क्रिनमा देखाएकोले। यिनीहरू सबलाई दुःख हो कि हामीलाई मात्रै होला कि यस्तो व्यवस्थित भएर होला। यो भाग मात्रै भिजेको छ क्या हाम्रो टेन्टको राति सुत्दाखेरि।
म त
ल हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो। ओए चिज अब आइ त हालो।
यस्तो छ क्या पानी छ ओइ, जानु हुँदैन,
ओ कसम एकछिनमा डरै पानी पर्छ हेर भाइ, त्यही भएर हिँडिहाल्नुपर्छ। यो चाहिँ हाम्रो डे स्याटरडे के मेरो है, मेरो पनि छ यहाँभित्र हेर्न, यतापट्टि सबैको निकाल्न, यहाँनिर भिजेकै छ भने चाहिँ यहाँनिर राख्न।
पानी परिरहेको छ क्या। ओइ कहाँ लिएको भित्र?
केही भएको छ पुरा ड्राई के हुन्छ नि, एकदम खरिसक्यो यसलाई, अलिकति त भिजाउनु पर्छ जस्तो छ के
मेरै मात्रै होला भिजेको, मेरै मात्रै होला भिजेको।
त्यो त। अब तर बाहिर नि भिजे छैन के, यहाँ यो टेन्ट कसरी भिज्यो क्या?
ए लगाइहाल्छ यो गोजीको।
केही
म केही बोल्दिनँ, म केही बोल्दिनँ क्या, बोलेर देखाउनु क्या।
ज्याकेट कहाँबाट पायो यसले? झ्याप्प पाएछ। नभए रातभरि कक्रक्क परेर बसेको एक युवक अहिले खुसी छ, एकछिन ज्याकेट कसैले दियो, जोस् लिएर आयो मुलाले, केही ल्याएको छैन।
लिएर आऊ ज्याकेट। ओइ लाउनु हो एकछिन चाहिँ यार, सब यतै आइरहेछ।
हामी चाहिँ
म उसले त छोपिरहेको छ हेर्न त।
केटाहरू आवेशमा छन्।
कस्तो चित्त नबुझेको हो र माथि जति सुत्दा पनि मुजु हो।
तर यार कस्तो है भास्कर है, ज्याकेट लगाएको छ, सिरानी हालेको छ, यो हालेकै छ, कति व्यवस्थित भएर आएको छ। हामी के भएका, हामी दुई युवक नयाँ भनेर हेपेको त होइन।
के भयो?
ल वे मुला मजाक मजाकमा 6 13 भइसक्यो, 14 ला ल ल ल खोया चेन अघि चुही चुही गरेको सुनिसकेँ।
गान्धी पर्खिरहेको छ होला।
त्यसलाई हिजो राति पर्खेको पनि खासै माया लागेन कि त्यसलाई, हामीले बाटोमा पर्ख्यौँ कि त्यसलाई घर आउँदा, त्यही पनि त्यो हिँडेर गयो क्या। बेलुका त दौडिदिने हो क्या,
गान्धी आयो, गान्धी आयो भन्दै हो।
गान्धी गान्धी आइहाल्ला, आयो नि होइन। अब आजको दिन पानी परेको छ, मान्छे नआओस् मासालाहरू।
आउँछ
हुन त यतै वरिपरि टेन्टमै त सुतिर होला, किन नआउँथ्यो र खातेहरू, यस्तो पास बनाइसकेको छ होला। हुन त हामी पनि जाने हो अलिअलि रेस ऊ भयो भने। हिजो त के थियो अर्को चेयरिङ सियरिङ खै त हो, तिनीहरू त दारू खान आएको रहेछ त्यहाँ, अनि अगाडि बाइकहरू कुदिरहेको रहेछ क्या। त्यति त मुला कलङ्कीको माथि होटलमा चिया खान बस्यो भने पनि देखिन्छ। उहीँ उहीँ त बानेश्वरतिर नि एक दुईजनाले कुदाइ त हाल्छ, हो कि भाइ? के लाग्छ यो विषयमा?
म एकछिन बोल्दिनँ क्या दाइ, म आज भ्लगमा आउँदिनँ।
मलाई मन छैन यो समाजले मलाई के सोचेको छ, फाल्टु केटा साला।
म साँच्ची नै क्या सबै देखियो त
हल्ला नगर, हिँडिहाल, मैले मेन भन्दैछु।
जिउ घाँटी
यस्ता कुराहरू सबै कुरा दुख्न थालेका छन्, तर पनि तर बुढो भइयो।
सब बुढो भयो, बुढो भयो, बुढो भयो भयो।
ए मोजाभित्र गयो त हौ जुत्ता त, के भन्दैछु म, मोजाभित्र जुत्ता गयो अरे क्या। अब हेरौँ आजको दिन कस्तो हुन्छ। हिजो त रमाइलो भयो, स्टेज यताउताले अलिकति माहौल तताएको थियो रातितिर। डिजेहरू आज नै होला है, मेन इभेन्टमा छ भन्ने सुने हो। अनि अलिअलि नाचगान भयो, यसो बेला बेला फुत्किन पायो भने फुत्किएर यसो गेम हेर्ने, उ गर्ने, नाच्ने।
अनि बाहिर गएर सुत्दिने हो क्या आज त।
होटल लिएर
गोल्डन जाने हो कि
ऊ होटल लिएर त्यहाँ के के खसेको छ के ला, देखि त हालो जुसहरू।
मैले होटल, ए के होटल भने फेरि
माया पब, माया पब, आज माया पब जान्छु।
ए जाने सुतिरहने क्या
अब धेरै छैन, आजको रात त हो नि, त्यसपछि अनि भोलि त उ गर्छ अरे, बोलाउनै पर्छ क्या, केही न केही भन्नै पर्छ क्या।
भोलि।
भोलि बिहान त्यस्तो सुनिन थाल्यो भने आउँदैन जस्तो। या ट्र्याक निकालिदिइहाल्नु पऱ्यो फेरि, यही कुहिएको उ लाउनै पर्छ, ब्रस गोजीमा हालेर हिँड्नु पऱ्यो। साथीहरू यस्तै हो, अब एकछिनमा भेटौँला। लुगै फेरेको त के देखाउनु हौ अलिकति।
अनि पानी चाहिँ कहाँबाट आयो?
मेन यसले पानी साँच्ची यसले ल्याएर आएको जस्तो पनि फिल आयो।
मैले त्यो हेर्न सब मैले लिएको त त्यो।
म ऊ त्यहाँ गएँ, बाल्टिनमा बोकेँ अनि भित्र आएर खनाइदियो। यो भाग मात्रै भिजेको छ क्या हाम्रो टेन्टको राति सुत्दाखेरि यहाँ, तर यहाँ पनि अलिअलि भिजेको छ।
म त
अब ठिक पानी परेरै हो हुन त।
यस्तो पानी पऱ्यो हो कि दाइ, यस्तो हुन्छ भने त म्याच कसलाई भन्ने हो नि।
सबलाई कम्प्लेन गर्न पाइयो। आगाची
म
म यसरी बस्न चाहन्न लाइफमा।
म यसरी सकिनँ।
अनि एक्सपिरियन्स के के भन्दै थियो हिजो त म जस्तै पेल्दै थियो त अलिअलि।
होइन।
दाइ म पनि एक्सपिरियन्स हो होइन, यहाँ ऊ दिँदै थियो। मैले नि सोचेँ केटो ठिकै छ, बुझ्दो छ,
यार बेकार जुत्ता बाहिर राखिएको नि, भिजेछ नि जुत्ता पनि।
भिजेछ। यसको चाहिँ चिल्लो जुत्ता भिज्ने रे, हाम्रो खस्रो जुत्ता चाहिँ ऊ भएर क्या एकदम ड्राई भएर क्या
कसमै भिजेको छैन, तपाईँको भिजेको छैन।
अलिक चेप्ने हो नि त।
तपाईँले नै चेपिदिनु हुँदैछ दाइ, मैले त भित्रै राखेको थिएँ त।
कता चेपेछु त मैले, अब कोक लागेको बेला त्यही त हो नि। ल लागिहालौँ त प्रिय मित्रहरू। हामी त निस्क्यो, भाग्यो भनौँ न, दौड्यो। 6:30 भइसक्यो, अब आधी घन्टामा हामीलाई पुग्नै पर्छ। यहाँ वरिपरि टेन्ट लागेको छ। यिनीहरू सबलाई दुःख हो कि हामीलाई मात्रै होला कि यस्तो व्यवस्थित भएर होला हामीहरू पनि। अनि हामीले सबलाई भिडियो पठाइदिइहाल्यौँ क्या त्यहाँभित्र बनाएर, के भन्छ यस्तो यस्तो भयो क्षितिजेले, पानी परेको छ, अलिअलि भिजेको छ। मलाई र भास्करलाई त चिसो भएन, त्यसले के भएको नि त्यसको भागमा अलिकति पातलो भएर नि होला। हावा भर्दा नि एउटाको हावै गइहालेको थियो, दुइटैमा भरेको थियो हामीले, त्यसपछि भरेन अनि छोडिदिएको। त्यसपछि थाच्छ क्या भुइँमै ढाड समात्ने खालको कि त्यो जमिनको के भन्छ उनै फिल हुने कि कस्तो छ भनेर त्यो जमिन उठल पुठल। यिनीहरू सब छन् कि यो पुरै क्याम्पिङ साइट भरिरहेको। आज र भोलिमा त अब ठाउँै हुँदैन। अहिले लगभग प्याक हुन थाल्छ। कतिवटा छ कि यहाँ फेरि क्याम्पिङ साइट सब त्यसकै लागि आएको। यो एरियामा अरू केही पनि छैन, एउटा दोकान समेत छैन भने चाहिँ के हेर्न आउँछ। ओइ कताबाट हो? ए यहाँबाट रहेछ। अब जाने हो त्यो मुला ऊ त्यहाँ मेरो त्यो घाँटीमा लाउने नि छिराएछ सालेले टोपी। नसुनौँ के को को हो कि ला कोही कालेले फलो गर्दैछ जस्तो। अब गएर हुन त केही त्यस्तो रेडी गर्नु छैन, तर 7 बजेभित्र पुग्नुपर्छ त्यति हो। हेज खोल्नलाई त्यसले हेज खोल्छ, हामी यसो गएर। तर त्यसले त हामीमाथि भरोसा नगरेर नि छिटो गएर कमसेकम हेज त म खोलिबस्छु, कम्प्लेन त आउँदैन भनेर खोल्न गयो कि
गयो त, जान त गयो नि त, चेकै नगरिकन आइसक्यो, उठाइहाल्छ यिनीहरूले भनेर होला नि।
ए अँ त शङ्का लाग्यो मलाई त्यसले। आज त चेन होइन, चेन खोलेको लागेको। यिनीहरूको गाडीमा जाऊँ न मुला, अन छ त, सुन्नु न यार हो, हामीलाई हेर्दै चोर जस्तो चाहिँ के लानु।
लगिन्छ कुरा गर्नु त। सुन्नु यहाँ त्यहाँ
अब यस्तो गाडीको हाइवेमा न फुटपाथ छ, यस्तै यस्तै गएर हिँडेर त्यहाँसम्म पुग्नुपर्छ क्या।
यस्तो गरिब देशलाई चाहिँ
गरिब देश न फुटपाथ, बालेनलाई बोलाउनु फुटपाथै फुटपाथ के व्यवस्थितवाला यस्तो ठाउँमा पनि बनाइदिइ त हाल्नुहुन्छ हाम्रो प्रिय बालनजी है त।
सर भनेर
साथीहरू यो चाहिँ मेन इन्ट्रान्स गेट हो क्या मोटो जिपीको। Welcome to the जो कलेक्सन टाइपको अलिकति गाडीहरू यहाँभित्र हिजो हाम्रो त्यहाँ भिडियोको इन्ट्रोमा देखाइरहेको थियो, यसमा हामीले पनि हेऱ्यौँ, राम्रो रहेछ। भित्र जानलाई त हामीलाई फुर्सद छैन, पैसा नभएको होइन नि, फेरि फुर्सद छैन।
के भन्नु त भ्लगमा के भनिदिइहाल्नु क्या
घाउमा मलम
भन्नै मन लाग्दैन।
आइसक्यौँ क्या, पुगिसक्यौँ। पुगेर के के गरिसक्यौँ। सिडी चाहिँ सिडी ब्याक गर्न बाँकी रहेछ। अगाडिको ब्रेकफास्टको मेन्यु, यो चाहिँ हाम्रो ब्रेकफास्टको मेन्यु हो कि यो चाहिँ बिहान हुँदा मात्रै लाउने हो। अनि यहाँ सबै तातो पानी तताउने, यसले चाहिँ बटर चिकनको ग्रेभी बनाउँदैछ।
फ्रिज में रखे।
Hash brown. एक दिन आप यो हमसे मिल जाओगे। ल अरू के गर्ने, अन्डा उस्साइदिउँ क्या हो खानालाई। 3-4 अन्डे बोइल गरे, मतलब दोनों बिजी आफ्टर this.
तो कहाँ बॉयल करेगा, अभी दोनों बिजी है।
आज खाने हो मुला, अब आजै त हो। पानी परे अलि मौसम विभागले यस्तो भनेको छ, अब के हुन्छ। लाटे मिस्टर, हे मिस्टर, म लाथे फर अस खाइदिउँ न। आहा के यो आलुचप, आलुचप ह्यास ब्राउन रे के, आलुचप जस्तो चिजलाई मुला ह्यास ब्राउन। यो नि मिठो हुन्छ होला है, तातो तातो त केही चटनीसँग मिठो हुन्छ हौ यो खासमा। आलु प्याज के के हालेको त हो नि।
लाते
या वान लाते कफीबाट हो। मेरो दिन फेरि यस्तो कुराहरूले हो सुरु हुने, नभए भ्याउँदिनँ म।
सुरु हुन्छ ए
अलिक ठुलो हाल्न मुला, कम दिन खोज्छस्।
है साथीहरू,
अलि ऊ त्यो आ परेको क्या, परेको विथ क्याप एउटा लाते खाइदिउँ न, त्यही 4 चम्चा 4वटा चिनी। त्यहाँ खै तल र माथि गर्दैछ गान्धीले। इयर सो भइरहेछ भनेको साला एउटा हेलिकप्टर रहेछ क्या, इयर सो रे क्या यो। यसले केही गर्दैछ जोस्। यस्ता त झन् मुला मान्छेहरू जम्मा हुँदैछ। आजदेखि चाहिँ क्वालिफायर सुरु भयो होला। कति बज्यो है? ए यो किन चलेको थाहा छ? क्वालिफायर सुरु भइसक्यो के, त्यो रियल कम्पिटिसन के, त्यही भएर हुँदैछ। यहाँ रेस सुरु भयो चाहिँ। यो चाहिँ उवाला ओ हेलिकप्टरले खिच्दै रहेछ। कस्तो दामी हुँदो रहेछ। हिजो अस्ति प्र्याक्टिसमा चाहिँ यस्तो थिएन, तर यिनीहरूको यो देखाउने तरिकाले थाहा हुन्छ के यो के हो भनेर के। म तपाईँहरूलाई देखाउँछु होइन यो हेलिकप्टर किन चलेको भनेर के, म एङ्गल देखाउँछु। एक राउन्ड चाहिँ अलिकति बिजी भयो, भएर भ्याएर आएको यहाँ पुरै। अब एकछिन पिसाब फेरेर आउँछ भनेको मान्छेहरू एकछिन। अब रेस सुरु हुन थालेको छ क्यारे। मान्छेहरू हिजोभन्दा चाहिँ अलिक बढी नै छ। यताउता कोही लडिरहन्, कोही सुतिरहन्, कोही डेटिङमा छन्, सबै छन्। अनि एक हिजो र अस्तिभन्दा चाहिँ अब जे भयो नि अलिकति रस भयो। एकछिन लाइन लाग्यो सर र झ्याम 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 कटायो, लगभग 50 60 70 कतिवटा अर्डर झ्याम जुम झ्याम जुम सकाएँ। यहाँ हेलिकप्टर मिलिट्रीको पनि रहेछ हौ। के यिनीहरूले मिलिट्रीभित्र के कस्तो भनेर हेलिकप्टर टुर टाइपको हो कि, गइदिउँ न। अनि यता चल्दैछ भनौँ अहिले स्टेजको कामहरू भ्याइयो अलिकति। त्यो हिजोको जस्तै सामानहरू बेच्ने, त्यो जुत्ता ड्रेस यस्तोहरू त्यो बोली लगाएर के 300 500 भन्दै मान्छेले हात उठाउँदै गरेर बेचिरहेको थियो भनौँ न। एप्रिलियाको याद आउँछ साह्रै, अहिले एप्रिलियाको ज्याकेट लगाएको छ क्या। यो चाहिँ मिलिट्रीको यो हेलिकप्टरको टुर हो सायद, यस्तो हुँदो रहेछ आर्मीको हेलिकप्टर। पैसा तिरेर होला भित्र के हो के उडेर चढ्ने मिल्ने हो। यो चाहिँ royal electrical and mechanical engineers रे केही रहेछ, हेलिकप्टर देखा होला। सबै आर्मीहरू छ यस्तै। अब एकछिन यसो पिसाब फेर्छु, एकछिन सास फेरेर अनि फेरि यिनीहरू सबै गेम हेरेर जान्छ नि, अर्को राउन्डमा फेरि आउँछ होला। तर धेरैले खाइसकेका हुन्छ, अहिले पछि त्यति बिक्री हुँदैन। यही राउन्ड हो, किनभने यो राउन्डमा बिहानदेखिको भोको हुन्छ नि त, अहिले खाएको हुन्छ, फेरि एकछिन पछि त नखाला 2 घन्टामा अरू अरू केही खान्छ, अलिअलि आउँछन् होला। त्यो स्टेजमा अब फेरि बेलुका नाचगान हुन्छ जस्तो लाग्छ। अब यसो चर्पी जाउँ, यहाँ त चर्पी नि दामी छ। ए यहीँ नाच्न सुरु गरिसक्यो दिदीहरू, ठिकै छ। यत्रो मान्छेहरू बसे आज पनि। आज चाहिँ के ब्यान्ड जस्तो आएको छ, हिजो थिएन यस्तो। पुरै यहाँ गेम चल्दैछ क्या, अहिले लाइभ चल्दैछ। आज चाहिँ क्वालिफायर म्याच हो क्या हो यिनीहरूको आज, अनि भोलि फाइनल हो। त्यही भएर अनि हाम्रो यहाँ चल्दैछ, अलिअलि मान्छे आइरहन्, बेचिँदैछ। मान्छेहरू यत्रो छन् ग्राउन्डभरि के, किरा कमिला जस्तो हिँडेको हिँडै छन्। म पनि यसो राउन्ड लगाइरहेको छु, रमाइलो लाग्ने यो भुइँमा। यहाँतिर त सफा नि हुन्छ, नेपालमा भयो अहिले अगाडि यति धुलो उडिसक्थ्यो नि लास्टै क्या। मजा मजा साले मजा। ओ यहाँ मजाले खेलाडीहरू यहीँ पर हो, यतापट्टि कोही यतापट्टि। एउटाले जितेर यहाँ ताली बजाइसक्यो सबले के, एलेक्स भन्ने कि केले जितेको अरे, ऊ त्यसले स्क्रिनमा देखाएकोले सबले ताली बजाएर निस्केको। अब बिजी हुन्छ हाम्रो एरिया सरी। अब त खाना बेच्नुपर्छ मुला। फेरि अक्सन चल्दैछ, जुत्ता बेच्दैछ क्या त्यहाँ। ए यहाँ मान्छेहरू यसरी भरेको छ त खानै आउँदैन हामीलाई, यसरी यहाँ मोबाइल चलाएर बस्ने अवस्था छ क्या, गाह्रो छ। हाम्रो सेक्सन सफा गर्यो, बस्यो, पुछ्यो, आउँदैन के। सर्भिङ गर्ने भनेको कसलाई गर्नु त सर्भिङ? ओ यसको बिचरा 1100 पाउन्ड मात्रै भयो क्या। ल ब्याक फ्लिप हान्ने रे, त्यसको ब्याक फ्लिप हेर्नलाई 500 पाउन्ड तिर्दैछन् के, कुन चाहिँले अडियन्सले तिर्दैछ। या let's go, हान्दे हान्दे, वाइ ओए खस्यो क्या मुला, मर्यो मर्यो, ओए मर्यो। भोलि रेस छ अरे के, ए जिउँदै रहेछ मुला। त्यसको ब्याक फ्लिप हेर्नलाई 500 पाउन्ड तिर्यो एउटा कुन चाहिँले हो, के गर्ने होला है यो विदेश
जिन्दगी। खोरीहरू त्यस्तै भयो बेला पनि
अनौ को मुला, न माइला दाइ न साइला दाइ।
के छ हौ अनि
अलिकति अरे के अब
हजुर भिडियोमा आउनु सक्दिनँ हामी
त्यो 2.5 करोडको चाहिँ उ गरौँ कि, पिसाब फेर्नको लागि त टोइलेटहरू बनाइदियो केटाहरूलाई।
अहिले फोन हेरेको यस्तो कुराहरू अहिले सकेर कुराहरू भ्लगमा आउने कुरा।
ए होइन होइन, अहिले हामी काम गर्दैछौँ, तर होइन यो स्टेजहरूको पैसा यिनीहरूलाई मैले अलि सस्तोमै दिएँ कि कन्ट्र्याक्ट प्लिज प्लिज भन्न थालेँ कि यो फ्री म्यानहरूले, तर होइन क्या। अहिले हेर्न इग्नोर छ क्या, त्यहाँ स्टेजमा बोलाउनु पर्ने हो। अब ठिकै छ, ब्याक फ्लिप हानेको 500 पाउन्ड रे क्या।
हजुर
ल साथीहरू एकछिन यसो स्टेजतिर यहाँ एकदम ब्यान्डहरू राम्री राम्रीहरू नाच्दैछन् भनौँ न अहिलेलाई, के गीत हो थाहा छैन। दुर्गेश थापा सम्झेर भयो नि यसो म रियाक्सनै देखाउँछु। बबाल नाच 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 केटी नाच। ओ ए सकेपछि आयो क्या ठ्याक्कै। Once more.
I think he's trying to get your attention. I might be wrong, but he is on someone's shoulders. Poor guy. Support your local biker.
म त अगाडि आयो, अगाडि। हात उठा केटा, हात उठा।
Buddy, you're a boy, make a big noise playing in the streets, gonna make a big mess. Don't tell you that mud on your face, you big disgrace, kicking your can all over the place, singing we will, we will rock you.
We were rocket. ल अब सक्यो, 2 मिनटमा हेज बन्द गर भनेको छ, यो पुरै बन्द गर्ने मैले। यहाँ अझै बुढो नाच्दैछ। इन्स्ट्रुमेन्ट चाहिँ दामी बजाउँदो रहेछ यिनीहरूको टिमले चाहिँ, गीत चाहिँ क्लियर नभए पनि। अब यो यिनीहरू सक्यो भने यो म बन्द गरिदिइहाल्छु। केटाहरू यहाँ नाच्दैछ। तार तार हो गया हो तार। यो छ अहिले फेरि यस्तै बेलामा कोही झ्याप्पा आउँछ प्लिज they भन्छ। ओ ल सक्यो अब। ल मित्रहरू सक्यो।
मलाई कसले आएन,
जुस लुकाइहाल्छु।
मलाई कसले आएन।
फर्किन लाग्यो। क्लोजिङ भ्याइयो लगभग 10 बजे। आज त 9 बजे नै उ थियो, 9:15 हो, 9 खासमा 9 हो, तर आज गेममा अलिकति के एक्सिडेन्ट यताउता भएर डिले भएको थियो, त्यही भएर 9:15। एउटा कुन चाहिँलाई राम्रै लागेको थिएन, त्यही भएर पुरै धम्मेर के के भएको थियो क्या।
लडेको थियो
अनि त्यही भएर आजको उ भयो अलिकति कन्सर्टहरूमा त्यस्तै त्यस्तै नाचगान भयो भनौँ न।
दाइ, त्यो हामीलाई त्यो दारू खाएर चिया हान्दै थियो नि, त्यसलाई त यहीँनिर यहीँनिर क्या गाडीमा हाल्दै थियो
पक्ड्यो होइन सेक्युरिटीवालाले, हाल्यो होला त्यो मुला जसलाई नि fuck British people fuck you यहाँ ऊ दिएको त्यही थियो।
अँ
हामीलाई नि आएर अलिअलि चियर्स चियर्स त गरेकै हो, हामी पनि सहमत थियौँ त्यसको कुरामा। अब किन लग्यो थाहा भएन। गान्धी अगाडि त्यो के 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 हो हिसाब सिसाब के हो, के हाल्ने त्यसो लस्सीमा सँगै लाग्छ पछाडिबाट आएपछि त।
त्यो कहाँ गयो गान्धी?
अहिले के के लागे जस्तो लाग्छ, चपा जस्तो लाग्छ। अलि छाडा गतिविधि दारू खाँदा लागि त हाल्छ नि अलिअलि कुराकानी।
अलिकति कम। हामी अब दारू नखानेहरूलाई त्यस्तै हो नि, यस्तो हो क्या त हाम्रो दारू नखानेलाई होइन, दारू नखानेलाई यस्तो होइन। Is it alcohol?
A सोझो के सोध्यो एउटा फुच्ची आएर है, what is inside mango lassi, is it alcohol या भनेको रहेछ।
What is mango lassi? Is it alcohol?
अँ दिदी मैले।
अँ भन्थ्यो दाइले फेरि।
ला अनि
अनि गान्धीले नो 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 अल्कोहल भन्छ, अनि it's a mango smoothie भनेको पछि बल्ल खाएँ यार। म त खाइहाल्छ कि भनेर अँ भनिदिएको, न टोन बुझ्दै बुझिनँ नि पछिल्लो लाइन त।
बुझ्नु बुझ्नु हो कि त्यो
ए यस्तो भनेको थिएँ कि गान्धीले चाहिँ कसरी जे पाए त्यही बुझ्यो होला, गेस गर्यो, जटारो हान्यो,
जटर हान्दै बुझ्यो।
पछि अर्को एउटा केटी पनि आएको थियो नि, के राम्रो छ दिइहाल ल्याइहाल।
यस्तो दिइहाल सिहाल भयो।